कामदारको विषयमा अहिले नै हामीले लगानी सम्मेलन गरेर वार्षिक 5 लाख रोजगारी थप सिर्जना गर्ने भनिरहेका छैनौँ। कतिपय उद्योगहरू पुँजी सघन पनि हुन्छन्। यद्यपि हाम्रो लगानी श्रम सघन क्षेत्रमा होस्, प्रविधि हस्तान्तरण गर्ने होस् भन्ने हाम्रो चाहना हो, तर सबै हाम्रो चाहनाले मात्रै हुँदैन, व्यावसायिक मुनाफाको सम्भावनाको आधारबाट पनि लगानी हुन्छ। त्यसो हुनाले हाम्रो मुलुकभित्रै जति सिर्जना हुन्छ श्रम शक्ति, त्यसलाई चाहिने रोजगारी, त्यसमा पनि कस्तो किसिमको शैक्षिक योग्यता, कस्तो किसिमको सिप, व्यावसायिक सिप, कस्तो किसिमको आफ्नो व्यक्तिगत इच्छा हुन्छ व्यक्तिको, त्यसलाई फिट हुने सबै कामहरू मुलुकभित्रै सबै सधैँको लागि सबैको लागि सबै मुलुकमा उपलब्ध हुँदैनन्। त्यसैले एउटा सानो सङ्ख्यामा चाहिँ जनशक्ति ओहोरदोहोर गरिरहन्छ, क्रस बोर्डर चाहिँ ओहोरदोहोर गरिरहन्छ, त्यसलाई हामीले स्वीकार्नु पनि पर्ने हुन्छ। तर हामीले मूलत अहिले मुलुकले गर्न खोजेको चाहिँ के हो भने अदक्ष श्रम शक्तिहरू जोखिमपूर्ण काममा, अलिकति चाहिँ सामाजिक रूपमा अमान्य काममा बाहिर जाने प्रक्रिया नहोस्, त्यस्तो प्रवृत्तिलाई रोक्नु पर्यो र नेपालमै काम गर्नको लागि हामीले कामका अवसर सिर्जना गर्नको लागि सरकार र निजी क्षेत्र दुईटैले काम गर्नु पर्यो। यो लगानी सम्मेलनको उद्देश्य चाहिँ त्यो हो। त्यसो हुनाले कामका अवसरहरू सृजना हुने हदसम्म वैदेशिक रोजगारीमा जाने प्रवृत्तिलाई त्यसले निरुत्साहित गर्ने अथवा जानु नपर्ने स्थिति सिर्जना गर्ने कुरा हो। सरकारले ऋण दिने कुरा होइन, यो चाहिँ सरकारभन्दा ठुला अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू, विश्व ब्याङ्क, आइएफसी अथवा एडिबीकै प्राइभेट सेक्टरले निजी क्षेत्र मार्फत अथवा त्यो मानेमा अरू कुनै पनि एक्जिम ब्याङ्कहरूले निजी क्षेत्र मार्फत ऋण परिचालन गराउन चाहे भने त्यसमा सरकारले सहजीकरण गरिदिनुपर्छ। खास गरी कतिपय एक्जिम ब्याङ्कहरूले सरकारकै रोहबरमा मात्रै निजी क्षेत्रलाई ऋण दिने कुराहरू गर्छन्। यस्ता विषयहरू पनि हामीले सहजीकरण गरिदिने भूमिका मात्रै सरकारको हुन्छ भन्ने कुरा मैले यहाँ स्पष्ट गर्न चाहेँ। अब यो डिजिटल इकोनोमीको सन्दर्भमा मलाई यहाँ सञ्चार मन्त्रीज्यूले चिट चोराउनु भएको छ। त्यस कारणले मैले के भन्छु भने एउटा त सूचना प्रविधि सम्बन्धी ऐनको विधेयक संसदमा छलफलकै क्रममा छ। यसमा हामीले आधुनिक सूचना प्रणाली, सूचना प्रविधि प्रणालीलाई अघि बढाउने कुरामा खास गरी नियामक भूमिका कसरी अघि बढाउने र प्रवर्धनको काम पनि सँगसँगै लाने, त्यसमा मूलत आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ अथवा इन्टरनेट अफ थिङ्स हुन्छ, बिग डेटा हुन्छ, क्लाउड डेटा कम्प्युटिङ हुन्छ, यसै गरी ई गभर्नेन्स, ई कमर्ससम्म र डिजिटल फाइनेन्सदेखि लिएर अरू धेरै कुराहरू र यो सन्दर्भमा गरिने सम्पूर्ण कुराहरू, चाहे त्यो सरकारबाट सरकार बिचमै हुने कारोबार होस्, चाहे त्यो निजी क्षेत्र र सरकारको बिचमा हुने कारोबार होस् जस्तो कर कारोबार, अथवा व्यवसायी र व्यवसायी क्षेत्रकै बिचमा हुने कारोबारहरू जसलाई हामी B2B transaction भन्छौँ, अथवा सरकारले घर परिवार र आफ्ना नागरिकहरूलाई दिने सेवा सुविधाहरू, अनुदानहरू, भत्ताहरू डिजिटल प्रणालीबाटै पेमेन्ट दिने जस्ता कुराहरू, यी सम्बन्धी व्यवस्थाहरू हामीले त्यही ऐन मार्फत गर्छौँ। र यसको लागि सबैभन्दा उपयुक्त माध्यम खास गरी वित्तीय कुराहरू आउँदा चाहिँ भुक्तानीको माध्यम र भुक्तानीको अन्तिम जिम्मेवारी लिने निकाय चाहिन्छ। त्योसँग सम्बन्धित भुक्तानी तथा फर्स्यौट ऐन त संसदबाट पास पनि भइसकेको छ। अब यो सूचना प्रविधि सम्बन्धी ऐन पास हुनासाथ क्लाउड कम्प्युटिङ लगायतका सम्पूर्ण कुराहरूमै व्यवस्थित हुन्छ। त्यसमा हामीले अब फायरवालदेखि साइबर सेक्युरिटीदेखि अब जति पनि डिजिटल इकोनोमीलाई प्रतिकूल असर पार्न सक्ने सम्भावनाहरू हुन्छ त्यसलाई पनि मिटिगेट गरेर जानुपर्ने नै छ। अब लगानीको वातावरणको सन्दर्भमा निजी क्षेत्रको साथीहरूले भनिसक्नुभयो, यो 100% भनेर स्कोर गर्ने विषय होइन, यो तुलनात्मक रूपमा सुधार गर्दै अझ यसलाई हामीले पाएको पृष्ठपोषणको आधारबाट हामीले गर्नुपर्ने कामहरू अघि बढाउँदै लैजाने हो। हामीले अघि नै मैले भनिसकेँ, कानुनी पूर्वाधार पनि अझै पुरा भएको छैन। हामीले दुईवटा मूल कानुन बनायौँ, अरू दुई तिनवटा कानुन मैले भने, त्यो हामी अझै पनि अघि गर्दै बढाउँदैछौँ। दोस्रो कुरा, ती कानुनलाई कार्यान्वयन गर्ने नियमावलीहरू, कार्यविधिहरू बनाएर छिटो अघि बढ्नुपर्नेछ र ती सबैलाई व्यवहारमा उतार्नलाई हामीले अघि भनेको एकद्वार प्रणालीको भौतिक संरचनादेखि जनशक्ति संरचना पनि हामीले छिटै नै व्यवस्थापन गर्नु छ। त्यसको लागि कमसेकम अर्थ मन्त्रालयको तर्फबाट उद्योग मन्त्रालयलाई आफ्नो कार्य त्यो चाहिँ एकद्वार प्रणाली छिटो सुरु गर्नलाई मैले सहयोग गर्नुपर्ने कुरा अर्थ मन्त्रालयले गर्छ। लगानी बोर्डलाई पनि म आफै लगानी बोर्डको उपाध्यक्ष भएको हुनाले त्यसमार्फत अघि बढाउने कुरामा पनि हामी जान्छौँ। अब ती सबै कुराहरू गरिसकेपछि केही कुराहरू पुँजी परिचालन, श्रम सम्बन्ध, र पुँजीको फिर्ता लैजाने कुराहरू महत्त्वपूर्ण हुन्छन्। यसमा मैले धेरै ठाउँ बोली पनि सकेँ। आफ्नो नाफा, आफ्नो स्वपुँजी र आफ्ना विदेशबाट आएका उच्च स्तरका जुन व्यवस्थापकहरू हुन्छन् उनीहरूले आफ्नो आर्जनको ठुलो हिस्सा विदेश लैजान, फिर्ता लैजान पाउने गरी त हामीले कानुनै निर्माण गरिसकेका छौँ। त्यसमा धेरै कुरा हुँदैन। व्यावहारिक रूपमा कठिनाइ नहोस् भन्नको लागि यसको लागि पनि त्यो एकद्वार प्रणालीबाट हामी काम गर्छौँ। अब हामीलाई निर्णय नगरिकन बस्ने त्यो सुविधा पनि कानुनले दिएको छैन। तपाईँहरूले लेखिसक्नुभयो, अब विदेशी लगानीका निर्णय सबै प्रक्रिया पुरा भएपछि 7 दिनभित्रमा गरिसक्नुपर्छ भनेर ऐनमै व्यवस्था भएको छ। त्यसलाई हामीले कार्यान्वयनमा लैजाने हो। त्यसो हुँदा अघि तपाईँहरूले भने जस्ता कतिपय खास खास कम्पनीहरूको उदाहरण दिनुभयो, त्यस्ता समस्याहरू आगामी दिनमा आउँदैन। यो दुईवटा कुरा चाहिँ हामीले हेर्नु छ। हाम्रो रेस्पोन्स मेकानिजमलाई बलियो बनाउनु छ, लगानीकर्ताको उत्साह पनि कायम गरिराख्न र त्यो उत्साहलाई हामीले अङ्कमा बदल्न अथवा उसको लगानी एक्चुअल्ली आउने गरी त्यसलाई बदल्न पनि हामीले अनुगमन गरिरहनु पर्ने हुन्छ। त्यसको लागि अहिलेको कानुनबाटै लगानी बोर्डलाई बढी प्रभावकारी बनाउने र प्रतिबद्धता जनाएको आयोजनाहरूको कार्यान्वयन र त्यसबाट आउने लाभसम्मको तहसम्म पुग्ने गरी कार्यान्वयन अनुगमन गर्ने जिम्मेवारी लगानी बोर्डमा भएकोले मलाई लाग्छ हामी यसचोटि अलि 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 व्यवस्थित ढङ्गले अघि बढ्न सक्छौँ। यो लगानीको वातावरणलाई हामीले समग्रमा यसरी हेर्नुपर्छ। अब आर्थिक पक्षमा खास गरी ग्रोथको, प्रफिटको इन्भाइरोमेन्टहरूको बारेमा त हामी अरू बेला पनि कुरा गरौँला।